आर्थिक वर्ष 2074-75मा 2,31,22,993 किलो अदुवा निर्यात भएकोमा गएको आर्थिक वर्ष 2075-76मा 1,49,19,195 किलो मात्र निर्यात भएको देखिएको छ। तथ्याङ्क हेर्दा अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्षमा 35.74 प्रतिशतले अदुवा निर्यात घटेको देखिन्छ। यस्तै अदुवाको परिणाम मात्र नभई अदुवाबाट प्राप्त आम्दानी समेत गत आर्थिक वर्षमा घटेको तथ्याङ्कले देखाउँछ। यस्तै नेपालबाट निकासी हुने अर्को कृषिजन्य वस्तु अलैँचीको परिणाम पनि घटेको तथ्याङ्कले देखाउँछ। अघिल्लो आर्थिक वर्ष 2074-75मा 94,02,011 किलो निर्यात भएकोमा गत आर्थिक वर्ष 2075-76मा 52,40,329 किलो अलैँची निर्यात भएको व्यापार तथा निकासी निर्यात प्रवर्धन शाखाले जनाएको छ। अघिल्लो आर्थिक वर्ष 2074-75मा अलैँचीको 4,84,91,55,000 आम्दानी भएकोमा गत आर्थिक वर्षमा 4,28,41,89,000को मात्र आम्दानी भएको पाइएको छ। यसरी हेर्दा आर्थिक वर्षमध्ये गत आर्थिक वर्षमा 11.65 प्रतिशतले अलैँचीबाट प्राप्त हुने आम्दानी घटेको देखिन्छ। यस्तै प्रवर्धन शाखाको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा चियाको परिणाम र आम्दानी समेत घटेको देखिन्छ। आर्थिक वर्ष 2074-75को भन्दा 2075-76मा 1.5 प्रतिशतले घटेको देखिन्छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2075-76मा 1,50,43,796 किलो निर्यात भएको तथ्याङ्कले देखाउँछ। यसरी हेर्दा गत आर्थिक वर्षमा 64,747 किलो चिया निकासी कम भएको देखिएको छ।